आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। स्थानीय तहको निर्वाचन संविधानले तोके अनुसार र निर्वाचन ऐनले व्यवस्था गरे अनुसार निर्धारित समयमा हुन्छ हुँदैन संशय अझै पनि बाँकी छ। यद्यपि सत्तारूढ दल, अझ भनौँ सत्तारूढ दलको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस र त्यसका सभापतिले या प्रधानमन्त्रीले जेठ 4 मा निर्वाचन हुन्छ, निर्वाचन आयोग त्यस अनुसारको तयारीमा लाग्नुस् भनेर भनिएका समाचारहरू त बाहिर आएका छन्, तर मन्त्री परिषदले ठोस रूपमा निर्णय भने गरिसकेको छैन। यस मानेमा स्थानीय तहको निर्वाचन जेठ 4 मा हुन्छ हुँदैन संशय बाँकी छ। अर्कोतर्फ स्थानीय तहको निर्वाचन हुने कुरा भइरहँदा स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको समीक्षा पनि गर्न थालेका छन्। कतिपय जनप्रतिनिधिहरूले आफूले सोचेभन्दा राम्रो काम गर्न सकेकोमा सन्तुष्ट व्यक्त गरिरहेका छन् भने कतिपयले अझै पनि सकिएन, अवसर पाएको खण्डमा फेरि पनि गर्न सक्छौँ पनि भनिरहेका छन्। स्थानीय तहले प्रदेश र केन्द्र बीचको समन्वय कसरी गरिरहेका छन्? गठबन्धन भएमा स्थानीय स्तरमा अबको निर्वाचनको परिणाम कस्तो आउँछ? अर्कोतर्फ सत्तारूढ गठबन्धन र नेकपा एमाले बीचको प्रतिस्पर्धा कस्तो हुने सम्भावना देखिन्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ कमलामाइ नगरपालिका सिन्धुलीका नगर प्रमुख खड्गबहादुर खत्री। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ मेयरजी।
हस्, यहाँलाई धन्यवाद।
यो 5 वर्षको समीक्षा निर्मम रूपले आफूमाथि आफैले गर्दाखेरि कस्तो पाउनुहुन्छ?
यो 5 वर्षको अवधिमा जुन ढङ्गले जनताले हाम्रा घोषणापत्र बमोजिम हामीलाई निर्वाचित गराउनु भएको थियो, त्यो अनुसार जुन अहिले काम भएको छ त्यो कामबाट म आफू सन्तुष्ट छु र सायद मलाई मतदान गर्ने जनता पनि सन्तुष्ट हुनुहुन्छ भन्ने म विश्वस्त छु। किनकि मैले घोषणापत्रमा जे कुरा उल्लेख गरेर म निर्वाचित भएको थिएँ र त्यो घोषणापत्रलाई एकपट्टि राखेर मैले एकपट्टि म बसेर मैले बजेट बनाएर अहिले 5 वर्षको बजेट प्रस्तुत गरिरहँदाखेरि त्यो घोषणापत्र मुताबिक काम गर्न सकेको कारणले गर्दाखेरि म सन्तुष्ट छु। अहिले
तपाईँको सन्तुष्टि यो तपाईँको मात्रै हो या तपाईँको नगरका नगरवासीको पनि सन्तुष्टि हो? एउटा नेतृत्वले त्यसो भन्न त पाउँछ, तर
मेरो कमलामाई नगरपालिकामा 15,764 घर परिवार छ। म सबै त भन्दिनँ, तर बहुमत घर परिवार सन्तुष्ट हुनुहुन्छ। यो मानेमा हुनुहुन्छ कि मैले चुनावी बेलामा बोलेको बोली र चुनावमा गरेको घोषणापत्रको प्रतिबद्धता यिनलाई अहिले पनि टेबलमा राखेर हेर्ने हो भने यदि कोभिडले अलिकति अप्ठ्यारो नपारेको भए म 90% भन्थेँ, तर कोभिडले अप्ठ्यारो पार्दा पार्दै पनि 80% काम मेरो घोषणापत्र बमोजिम मैले गर्न सफल भएको छु।
तपाईँले यो नेसनल टेलिभिजनबाट, हाम्रो टेलिभिजनबाट यो कुरा भनिरहँदाखेरि तपाईँका नगरका नगरवासीहरूले तपाईँको यो कार्यक्रम हेरिरहेका होलान् र खड्गबहादुर खत्री काठमाडौँ गएर झुट बोल्यो भन्ने त स्थिति आउँदैन नि।
यस्तो हो, म 49मा पनि जनप्रतिनिधि, 54मा पनि जनप्रतिनिधि, 74मा पनि चुनाव जितेर आएँ। यदि मेरो बोलीमा गडबड थियो भने 49मा वडा अध्यक्ष चुनाव जितेका मान्छे, 54मा फेरि सदस्य जितेका मान्छे, 74मा पनि अत्यन्त राम्रो मसाज जितेको मान्छे, र म किन यो बोलिरहेको छु भन्दाखेरि मैले गरेको कामबाट नगरवासीहरू सन्तुष्ट हुनुहुन्छ। किन भनिरहेको छु तपाईँको टेलिभिजनमा भनेदेखि मैले दुईवटा कुरा बोलेँ। एउटा मेरो चुनावमा बोलेको रेकर्ड देखाउनुपर्छ मलाई, अर्को मलाई घोषणापत्र एकतिर राखेर मलाई प्रश्न सोध्नुपर्छ। अनि त्यो बेलामा त्यो घोषणापत्र मुताबिक वा मैले बोले मुताबिक काम भएको नभएको त त्यहाँ प्रश्न पार्न पाएपछि त अनि जनता सन्तुष्ट हुनुहुन्छ नि। मेरो कुरा के छ भन्नु होला भने बोलीमा होइन, काममा देखाउनुपर्छ।
अहिले कमलामाई नगरपालिका मैले धेरै टेलिभिजनहरूमा अन्तर्वार्ता भनेको छु, सन्तुष्ट गर्ने काम र नगरवासीले मैले मतदान गरेर जिताएको जनप्रतिनिधि राम्रो ठाउँमा मत हालेको रहेछु भन्ने अनुभूति भएको छ।
तपाईँले यसो भनिरहँदाखेरि हामीले तपाईँको गृहनगरबाट केही प्रश्नहरू पनि लिएका थियौँ र मैले तपाईँले सोधेका जिज्ञासाहरूमा कतिपय निकै सकारात्मक कुराहरू आए कि तपाईँले 100 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क रूपमा दैनिक 1 लिटर दुध वितरण गर्नुभएको छ। तपाईँ निर्माण आयोजनाहरूको चेकिङ र अनुगमनको लागि आफै हम्बर बोकेर जानुहुन्छ। यो नेतृत्वले गर्नुपर्ने हो कि सिस्टमले गर्नुपर्ने कुरा हो?
अत्यन्तै राम्रो प्रश्न तपाईँले गर्नुभयो। त्यसैले मैले भन्ने गरेको छ, दक्ष जनशक्ति उत्पादन गर्ने थलो बडो दक्ष जनशक्ति उत्पादन अहिले नेपालमा भएन। चाहे राजनीतिमा भन्नुहोस्, चाहे समाजसेवामा भन्नुहोस्, चाहे निर्माणमा भन्नुहोस्। तपाईँले घुमाउरो पाराले अत्यन्त राम्रो प्रश्न ल्याउनु भयो। इन्जिनियर किन पढाएको? त्यो चेक गर्नुपर्ने इन्जिनियरले हो, किन मेयरले हम्बर बोक्छ ढुङ्गाले हान्छ भन्ने प्रश्न तपाईँले ल्याउनु भएको छ। यो मानेमा म त्यसरी गइरहेको छु कि त्यो गरेको काम मलाई चित्त नबुझिसकेपछि मैले त्यो काम गरेकै हो। र अहिले मैले कमलामाई नगरपालिकाले ढलान गरेको ठाउँमा चेक गर्ने, पिचलाई पनि चेक गर्ने मिसिन किनेर लगेको छु। अब मैले हम्मर र ढुङ्गाले चाहिँ हान्नु पर्दैन। म कमलामाई नगरपालिकामा ल्याब राख्न खोजिरहेको छु।
भौतिक पूर्वाधार निर्माणको चेकअप गर्ने।
हो, पूर्वाधारको निर्माणको हिसाबले तपाईँले अघि भन्नुभयो, चाहे 100 वर्षको बुढो बाले होस्, चाहे एउटा अपाङ्गले होस्, चाहे विदेशमा गएर आएको नागरिकले होस्, के अपनत्व गर्नु पर्यो, उसलाई अपनत्व गराउनुपर्छ भने मैले मतदान गरेर जिताएको जनप्रतिनिधि हो र मेरो जनप्रतिनिधिले यो यो ठाउँमा काम गरेको छ भन्ने कुरा अनुभूति हुनुपर्छ। त्यसै कारणले मैले 100 भन्दा माथिका बाआमालाई 1 लिटर दुध, चाहे तपाईँको 200 मान्छेको अहिले म दाँत हालिदिँदैछु,
तपाईँको नगरवासीका।
मेरो नगरवासीलाई 200 मान्छेलाई म दाँत हालिदिँदैछु, बुझ्नु, वार्ड वार्डमा वृद्धहरू बसेर छलफल गर्ने घर बनाइदिँदैछु। स्वास्थ्य क्षेत्र र जनताको बिचमा सहज पहुँच होस् भनेर 1000 मजदुरको बिमा गरिदिँदैछु। सुत्केरी महिलाहरूलाई 2 किलो घिउ दिँदैछु। तर यो दिएर पर्याप्त म भन्दिनँ, तर मैले मात्र गर्न खोजेको के हो भने स्वास्थ्य क्षेत्र, शिक्षा र जनताको बिचको पहुँच सहज हुनुपर्छ।
तर कतिपयले भन्छन् नि मेयरज्यू कि हामीले सिस्टमको विकास गर्न सकेनौँ भनेपछि त्यो व्यक्तिमा निर्भर हुन्छ। व्यक्ति हुँदाखेरि त्यो कुरा बन्छ, तर त्यो व्यक्ति फेज आउट भयो भनेपछि फेरि पुरानै लयमा फर्किन्छ र हामीले सिस्टमको विकास गर्न सकेनौँ भने एउटा व्यक्तिलाई मात्रै हामीले प्रश्रय दिन खोजेको जस्तो देखिने भयो नि त्यो स्थिति त।
यस्तो हो सिस्टम।
हामीले त्यो गर्न खोजेका हो नि, हामीले त सिस्टम डेभलप गर्न खोजेका हो नि।
यसो सर, सिस्टम बनाउने व्यक्ति हो, व्यक्तिले सिस्टम बनाउनुपर्छ, त्यो सिस्टमलाई कार्यान्वयन थलोमा लगेपछि अर्कोले पनि त्यो गर्नुपर्छ। तपाईँले अहिले एउटा प्रश्न ल्याउनु भयो घुमाउरो पाराले, नेपालमा भएको यही हो, एउटाले सिस्टम बसाएर काम गर्छ राम्रो, त्यो काम गरेको देखेपछि अर्कोलाई त्यसलाई सिस्टम भत्काउनु लाएर मात्रै बिग्रेको। त्यस कारणले गर्दा सिस्टम बनाउने व्यक्तिले हो, त्यो व्यक्तिले बनाएको सिस्टमलाई सबैजना मान्छेले अपनत्व लियो भने मुलुक बन्थ्यो। आज राज्य त्यही भएर यो अवस्थामा आएको।
नै प्रश्न मेरो पनि त्यहाँनिर हो, तपाईँको पनि त्यहाँनिर अड्क्यो कि तपाईँले बनाएको सिस्टम तपाईँ पछि आउने व्यक्तिले या नेतृत्वले त्यसलाई फलो गर्छ भन्ने ग्यारेन्टी त हुँदैन जबसम्म हामीले त्यो प्रणालीको विकास गर्न सक्दैनौँ।
यस्तो हुन्छ। 9 महिने कार्यकालमा वृद्ध बाआमालाई भत्ता दिने सिस्टम त व्यक्तिगत रूपमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्काल बेलामा एमालेको सरकार थियो, तर त्यो सिस्टम त आजसम्म गइरह्यो नि। जुन सिस्टम कमलामाई नगरपालिकामा मैले अहिले बसाउँदैछु, त्यो सिस्टम एउटा नगरपालिकाको एजी होल टिमले बनाएको, मेरो मात्रै त्यहाँ छैन। व्यक्तिगत रूपमा म त्यसको नेतृत्वकर्ता मात्रै हो। त्यो कार्यपालिका छ, त्यो कार्यपालिकाले गरेको निर्णय छ, त्यसले बनाएको कार्यविधि छ। जस्तो हामी निर्वाचित भएर गयौँ, हामी कति सङ्कटको बेलामा निर्वाचित थियौँ, देशमा सङ्घीयता आएको थियो, त्यतिखेर नगरपालिका सञ्चालन गर्ने नियमावली चाहिन्थ्यो, ऐन चाहिन्थ्यो, कार्यविधि चाहिन्थ्यो, ती सबैलाई व्यवस्थापन गरेर बनायौँ। त्यो बनाइसके पछाडि कुन चिजको तपाईँको डिपिआरहरू थियो र भौतिक पूर्वाधारहरू त्यस्तै थियो। तर त्यो जुम्मै सिस्टम बनाएर जुन ल्याएको छ, तर त्यो सिस्टमलाई पछाडि आउनेलाई पनि बिगार्न गाह्रो गाह्रै हुन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि कतिपय नगरका नगर प्रमुखहरूलाई या उपप्रमुखहरूलाई हामीले सोधिरहँदाखेरि तपाईँको नगरपालिकामा त जनताले सोचेअनुसार, नगरवासीले सोचेअनुसार काम भएन नि, तपाईँलाई कहाँ अप्ठ्यारो भयो भनेर भन्दाखेरि उहाँहरूले कानुनका लम्बेतान व्याख्या गर्नुहुन्छ। के नगरपालिकाको नगर प्रमुखलाई या नगरवासीलाई सुविधा सेवा दिनको लागि कानुनले रोकेको छ हामीलाई?
यस्तो छ।
तपाईँको बुझाइ के हो? तपाईँले यति काम गरे भनिरहँदाखेरि ती नगरपालिका, ती नगरवासी जसले नगर प्रमुखबाट अपेक्षा गरेका थिए त्यस अनुसारको प्रतिफल पाएका छैनन्, उनीहरूका लागि तपाईँ एउटा नमुना बन्न सक्नुहुन्छ।
सेवा सुविधामा
यस मानेमा मैले तपाईँलाई प्रश्न राख्न चाहेँ यहाँनिर।
यस्तो भन्नु सर, सेवा सुविधा पाउनमा म त्यतातिर जानै चाहन्छु, किनभने हामी सेवा सुविधा पाउँछौँ भनेर राजनीति गरेकै होइन।
नै नगरवासीले सेवा सुविधा पाए कि पाएनन्?
यसै छ हो। अर्को सवाल रह्यो, नगरवासीले सेवा सुविधा पाउन पनि कति हदसम्म पाइन्छ भन्ने कुरा नि हो। बुझ्नुभयो? हामीले नगरवासीलाई सेवा सुविधा दिनको लागि उम्किने बहानामा कोभिड लागू, काम गर्न पाइन, यो कुरामा सहमत छैन सर। केही कुरा त्यसले अप्ठ्यारो पारो, सर छैन, केही कुरा अप्ठ्यारो पारो, तर त्यसैलाई बहाना बनाएर उम्किन पाइँदैन।
ती कुराहरूले काहीँ पनि रोकेको छैन।
किन भन्नु होला भने मेरो यसमा एउटा लजिकल छ, के छ भने कोही मान्छेहरू अहिले आजभोलि नेतामा बाक्लै निक्लेको छ, मलाई घेराबन्दी गरौँ भनेको छ, राजनीति गरेर किन आएको? घेराबन्दी तोड्न, अप्ठ्यारो तोड्न राजनीति गरेर आएको। मलाई घेराबन्दी गरौँ, काम गर्न दिएन, यो त कायरले भन्ने चिज हो। एउटा राजनीति गर्ने लिडरले सङ्कटको समाधान गर्छु म, सङ्कटलाई पार लाउन सक्छु म, राजनीति गरेर आएको यहाँ। सङ्कट पार लाउन नसक्ने भए घरमा बसे भइगयो नि। राजनीति गर्ने मान्छेले अहिले अन्तिम अन्तिम साल हाम्रो आएको छ, म बहाना गर्दिनँ, मलाई कोभिडले काम गर्न दिएन, मलाई सङ्घ र प्रदेशको ऐन र कानुनले रोकेको छ त्यही केही कुरा, तर म त्यसलाई बहाना चाहिँ पार्दिनँ। म पहिला म त्यसलाई मान्दै मान्दिनँ। म काम गर्न आएको, मैले काम गरेको छु। के भएको छ भने त सङ्घीयता मुलुक 8वटा अफिस बस्छ भनेको एउटा महिला विकासभन्दा कुनै पनि अफिस गएको छैन। म त्यता जान्न, तर जति मैले पाएको अधिकार थियो त्यो अधिकारलाई प्राप्त गरेर जति घेराबन्दी आए पनि, जति सङ्कट आए पनि पार लाएर जाने हो। राजनीतिक लिडर त्यो बेलामा सफल हुन्छ जुन बेलामा घेराबन्दी तोड्न सक्छ, जुन बेलामा अगाडि बढ्छ त्यो नै सफल हो।
तर यो तपाईँले भनिरहँदाखेरि धेरै नगरपालिकामा नगर प्रमुख र उपप्रमुख बिचको डिबेट, उनीहरू बिचको तछाड मछाड, उनीहरू बिच कामको जस र अपजस लिने प्रक्रिया, त्यसले गर्दा पनि कतिपय नगरहरूमा समस्याहरू उत्पन्न भएको छ। तपाईँहरूकै कलिगहरू हुनुहुन्छ होला होइन, तपाईँहरूले पनि ती कुराहरू गुनासाहरू तपाईँहरू कहाँ पनि आइपुग्छन् होला। उहाँहरूले तपाईँ के भन्नुहुन्छ? तपाईँले घेराबन्दी तोड्नुपर्छ, काम गर्नुपर्छ भनिरहँदाखेरि
स्वाभाविक हो अन्तर्विरोध हुन्छ, तर अन्तर्विरोध के को लागि हुनुपर्छ भन्दा राम्रोको लागि हुनुपर्छ, प्रतिस्पर्धाको लागि हुनुपर्छ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नु नै सफल होइन्छ। होलान् कार्यपालिका सदस्यहरूका नि मसँग गुनासा होलान्, उपप्रमुखज्यूहरूका नि गुनासा होलान्, सबै होलान्, तर त्यो गुनासाका बावजुद पनि यदि राम्रो काम कसैले लिएर आउँछ भने त्यसलाई म ग्रहण गरेर बोकेर हिँड्छु। तर गलत कामलाई प्रश्रय दिने गरी जसले जस्तासुकै कुरा ल्याए पनि मबाट त स्वीकार्य हुँदैन। जुन दिनसम्म म यो एकदम जे काम गरेको छु, चाहे आर्थिक रूपमा भनौँ न, मसँग म एउटा सामान्य परिवारको मान्छे हुँ म, तर मैले के सोचेको छु भन्नु होला भने अहिले तपाईँसँग बोलेको बोली मेरो बोली फिर्ता भएर आउँदैन।
त्यो मानेमा तपाईँ दृढ हुनुहुन्छ आफ्नो काममा।
समय भन्ने चिज मैले भनेको छु, 2 मिनट पनि मेरो समय त्यसै खेर नजाओस्। म मेरो नगरपालिकामा मेरो जेठ 5 गतेको दिनसम्म, भोलि जेठ 6 गते हुँदैछ भने त्यो 5 गतेको दिन 5 बजेसम्म बसेर नगरवासीको सेवा गर्छु म। यो मैले पाएको एउटा अवसर हो।
यो अवसरलाई सही रूपमा प्रयोग गर्न सक्नु मेरो कर्तव्य हो।
कतिपयले यो साधन स्रोतको अभावका कारणले काम गर्न सकिएन भन्नेहरूको खण्डमा त्यो नगर विशेषको हकमा चाहिँ फरक हुन्छ कि?
अनि के हामी जन्मिया कहाँ छौँ? होइन सर, हामी जन्मिया कहाँ? नेपालमा जन्मेर अमेरिका र बेलायत जर्मनको सपना देखेर हुन्छ? जन्मिने नेपालमा, नेपालमा भइसकेपछि मेरो स्रोत र साधन कति छ नगरपालिकामा, त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गरेको छैन। अघि नै यहाँले भन्नुभयो कमलामाई नगरपालिका सदरमुकामको नगरपालिका हो, एकजना वडा अध्यक्षलाई मोटरसाइकल दिएको छैन। मैले अहिले चढेको गाडी पनि पुरानै गाडी हो, म चढेको गाडीमा एक्सिडेन्ट पनि परेँ, त्यही गाडी बनाएर म चढेको छु। धेरै मान्छेहरूले भन्छन् जनप्रतिनिधिले कर खायो भने कर नखाने मान्छे को छ? तर त्यो कर सदुपयोग गरेको छैन त्यो गाडी चढेर। मैले लिएको सेवा सुविधा पनि करै हो, मैले पनि कर तिरेको पनि छ, तर त्यो सेवा सुविधा लिए बापत मैले सही काम गरी गएन, प्रमुख कुरा त्यो हो। त्यसैले मैले भन्ने गरेको छ, अहिलेको योमा प्रजातन्त्र हो, अमर ठहराउन पाइन्छ, भन्न पाइन्छ, तर नाक घोच्न पाइँदैन।
भनेपछि तपाईँको नगरमा रहेका वडाका वडा अध्यक्षहरूले सवारी साधन उपभोग गर्न पाएका छैनन्।
छैन, कसैलाई पनि किनेर दिएको छैन।
तर आज पहाडमा जहाँ बाटो छैन, हुन त तपाईँको नगरपालिका पनि पहाड र तराईको संयोजन छ, पहाडमा जहाँ बाटो छैन ती नगरपालिकाहरूमा पनि आज वडा अध्यक्षलाई मोटरसाइकल, मेयरलाई, उपमेयरलाई करोडौँको गाडी उनीहरूले आफैले कानुन बनाएर उपभोग गरिरहेका छन्। उनीहरूका लागि तपाईँ अलि अफ ट्र्याक टाइपको काम गर्ने मान्छे देखिनुभयो।
होइन, यसलाई त्यसरी बुझ्नु हुँदैन, बुझाइमा हो। किन मैले यो भनेको भन्नु होला भने हामी सकभर म राजनीति गरेर किन यो ठाउँमा आएको छु भन्नु होला भने म यो सेवा सुविधा पाउँछु, भोलि ठुलो पदमा जान्छु भन्दा पनि म स्वस्फूर्त जनताको सेवा गरेर आएको मान्छे हुँ। म यो पदमा रहौँला नरहौँला, तर जनताको सेवा गर्न म आएको हुनाले गर्दा सेवा सुविधा आवश्यक छ, चाहिन्छ। मलाई गाडी चाहिएकै हो, एक दिनमा 9वटा 10वटा कार्यक्रम भ्याउनुपर्छ, तर नयाँ नै करोडौँ गाडी किन चाहिन्छ? म हिजो पनि गाडी चढेको थिइनँ।
म तपाईँलाई हेर्ने रोकेर एउटा कुरा भन्छु, कर्णाली प्रदेशका जिम्मेवार निकायमा बसेका, पदमा बसेका व्यक्तिहरू या त्यहाँका नगर प्रमुखहरू या देशकै नगर प्रमुखहरू या प्रदेशकाहरूले गाडी राम्रो भएन भनेपछि सही तरिकाले त्यसको उपयोग गर्न सकिँदो रहेछ, त्यसको मर्मत सम्भारमै बढी पैसा खर्च गर्नु पर्दो रहेछ। त्यसैले हामीले अलिक बढी महँगो मूल्यको गाडी चढ्ने जमर्को गऱ्यौँ। त्यसले राज्यलाई आर्थिक भार होइन कि लङ टर्ममा हेऱ्यो भनेपछि त्यसले राजनीतिकलाई के अरे यो जुन आर्थिक व्यवहार छ त्यसलाई कम नै गर्दो रहेछ भन्ने उहाँहरूको तर्क छ। तपाईँको तर्क अलि फरक फरक लाग्यो।
यस्तो आयो सर, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, दलमा नेपाली जनता लगभग 3 करोड छन् भनेको छ, सबै पार्टीको सदस्यता जोड्ने हो भने 1 करोड पुगिसके। यो मुलुकमा साँच्चै मलाई भन्नुहुन्छ भने यो जनसङ्ख्याको आधारमा जनप्रतिनिधि बेसी छन्, बुझ्नुभयो? यदि देश बनाउने हो भने तपाईँले अहिले भन्नुभयो विभिन्न स्कुलिङबाट हामी राजनीतिमा आएका छौँ। तपाईँले राम्रो कुरा ल्याउनु भयो, महँगो गाडी किन्दाखेरि खर्च कम उठ्छ भनेर, अनि एउटा मेयरले 1 करोड गाडी चढ्ने, अर्को मेयर आइसियो फेरि खर्च हुन्छ भनेर अर्को करोड गाडी किन्ने, अनि वडा अध्यक्षका मोटरसाइकल पुरानो भइसक्छन्।
5 वर्षमा त पुरानो हुन्छ, त्यो सरकारी मोटरसाइकल हुन्छ।
अहिले मैले 14वटा वार्डमा मोटरसाइकल दिएको भए त्यसको पेट्रोल र मर्मत सम्भार जोड्दा कति पैसा उठ्थ्यो? किन म त्योतिर गएको छैन भन्नु होला भने हामी हिजो जुन अवस्थाबाट राजनीति गरेर स्कुलिङबाट म नेकपा एमालेबाट यो ठाउँमा आएको छु, जुन ढङ्गले मैले जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको बुझेर यो ठाउँमा आएको छु, जुन नेताहरूका मैले जीवनी पढेको छु, जुन मार्क्सवादलाई कार्ल मार्क्सदेखि मैले पढेर आएको छु, हिजो मार्क्सका कुन अवस्थामा मार्क्स गुर्जेका थिए भन्ने पनि पढेको छु। त्यस कारणले गर्दा म सेवा र सुविधाको लालसा र भोगीमा होइन, म जनताको सेवा र सुविधामा रमाउने मान्छे हो। मेरा जनताले खुसी पाउनुपर्छ। हिजो मेयर हुनुभन्दा अगाडि नगरपालिका मेरो एउटा उद्घोष थियो, नगरवासीको चाहना उज्यालो नगरपालिका हाम्रो कामना भन्ने थियो। त्यो नारालाई सार्थक पार्नको लागि सब गाउँ गाउँमा कमलामाई नगरपालिका बिजुली बत्ती बलिसक्यो। खरपरालको छानाको अन्त्य भनेर भन्ने वडा अध्यक्षहरूले ल्याएको लिस्ट बमोजिम केही छुटेका छन् खरपरालको छानामा जस्ता लगाइदिएँ। अघि मैले भनेको थिएँ 15,764 घर परिवार छ, त्यो मध्ये 2,704 जना मान्छे विदेशमा छन्, 5,858 मान्छे नगरपालिकाभन्दा बाहिर छन्। प्रत्येक घर परिवारमा गएर हेरेर अब गरिबी निवारण भनेको छ। राज्यले कति पैसा सकिसक्यो, कतिजना मान्छे गरिबीको उत्पादन, कतिजना मान्छेलाई गरिबी निर्मूल गरो। म आर्तै छु मेरा नगरवासीलाई। अब खरपरालको छाना मात्रै अन्त्य होइन, जो मान्छे वास्तवमा 3 महिनाभन्दा घटी खान पुग्ने छ त्यो मान्छेलाई 6 महिना खान पुग्ने बनाउने अभियानमा छु म। गरिबी निवारण भनेको छ, राज्यको पैसा सकेको छ, अनि त्यो गरेर मलाई केले रोक्छ?
त्यो त तपाईँकै पार्टी पनि पटक पटक सरकारमा आयो नि, होइन?
त्यो गर्न जनप्रतिनिधिलाई केले रोकेको छ?
किन गर्न सकेन?
अब यो चाहिँ मलाई भन्दा अब त्यहाँ सरकारमा बस्नेलाई चाहिँ भन्नु पऱ्यो होइन, म चाहिँ नगरपालिका
मैले किन तपाईँलाई प्रश्न गरेँ भन्दाखेरि तपाईँ त्यो ग्राउन्डमा बसेर, जिरो ग्राउन्डमा बसेर काम गरे हुनाले तपाईँहरूलाई ती जनताको रात दिनको समस्यादेखि लिएर उनीहरूको आवश्यकताहरूको बारेमा थाहा हुन्छ। त्यो मानेमा मैले तपाईँलाई प्रश्न गरेँ कि तपाईँहरूले आफ्ना आवाजहरू, त्यहाँका समस्याहरू त केन्द्रसम्म पनि पठाउनुहुन्छ नि त। तपाईँको पार्टी पटक पटक सरकारमा आयो नि त,
यस्तो हो सर, मैले अघि हजुरलाई एउटा कुरा भने, म 3 चोटि जनप्रतिनिधि भनेर। म अहिले यो कुर्सीमा आइरहँदा म निकै मसिनो गरी, तपाईँले अघि भन्नुभयो हमरले फुटाउन गएँ, त्यो गरिबको घरमा जस्ता लाउन गएँ, आज पनि बिना धितो बिना ब्याजको, धितो पनि राख्दिनँ ब्याज पनि लिन्न, पोहोर 2 करोड लगानी गरेको छु 72 जनामा, अहिले पनि त्यो पैसा मसँग छ, फेरि 2 करोड 6-6 महिनामा मान्छे किस्ता तिर्दै गएका छन्। विदेश जाने मान्छे अब मैले पनि 2714 4 मध्ये कुन कुन सम्पन्न मुलुकमा छन् तिनको खोजी नीति गर्दैछु म। बुझ्नु तपाईँलाई अहिले मैले भने बुढ्दा वृद्ध बा आमाहरूको अवस्था के छ, स्वास्थ्यमा उनीहरूलाई कसरी पहुँच पार्ने, किन यो खोजिरहेको छु भन्दा म जुन स्कुलिङबाट हिजो आज पनि यो हातमा ठेला होला नि, हिजो मैले पोस्टर टाँसेका, आज पनि सायद मैले कुटाइ खाएका जेल बसेका मेरा जिउमा होला निलडाम, तर म के मानेमा छु भन्दा म हिजो यो पदको लागि पाउँछु भनेर मैले त्यो पोस्टर टाँस्दा हिँडेको थिइनँ। वास्तवमा जनताको सेवक बन्छु भनेर म आएको। म शासक होइन। मान्छेले भन्छन् मेयरहरू शासक भए भन्छन्, म शासक होइन, म सेवक हुँ।
तपाईँकै पार्टीका नेताहरूले शासक भयो भन्ने आरोप छ।
छ त्यता राजनीति बहस गरेर म राजनीतिमै जाउँला, तर म अहिले जनप्रतिनिधि भएर जुन मैले यहाँहरूले भन्नुभएको छ बिना धितो बिना ब्याजको लोन कसरी आयो होला त्यो अवधारणा बुझ्यो। सेफ हाउस महिलाको भवन बनाएर 1 करोडको राखेको छु।
अब हामी अन्त्यतिर छौँ खड्का सर, कि यो 5 वर्ष कार्यकालमा तपाईँले सम्झन लायक काम यो गरेँ भनेर भन्नुभयो भने के के हुन्छन्?
नम्बर 1 सिन्धुली गढी, कहीँ नहारेको अङ्ग्रेजलाई हराएको सिन्धुली गढी, आज त्यो गढीमा जानुहोस्। आज त्यो गढीमा भन्दा कतिपय मान्छेले भने बढीले पैसाले भनेका छन् 50 रुपियाँ हो, म यहीँबाट नि घमण्डका साथ भन्छु 50 रुपियाँ लिएको छ टिकटको। वृद्ध बा आमाहरू छ, 25 रुपियाँ विद्यार्थीलाई छ।
त्यो त आवश्यक पनि छ।
एक दिनमा 1 लाखसम्म पैसा उठ्यो, 1600सम्म मान्छेले एक दिनमा गएर हेरे, 200 त कहिले पनि घटे छैन।
संक्षिप्तमा भन्नु होला, मसँग समय कम छ एकदमै।
सिन्धुली गढी भनौँ त्यहाँ दरबार थिएन, त्यो दरबार डिपिआर कमलामाईले गरो, प्रदेश सरकारलाई भनेर दरबार रानी दरबार बन्दैछ, युद्ध सङ्ग्रहालय बन्दैछ त्यहाँ, सिन्धुलीमा सिटी हल बन्दैछ, बुझ्नुभयो। कैयौँ बाटाहरू हामीले डिपिआर गरेका बाटाहरू पिच बन्दैछन्। हिजो एउटा बस पार्क खाल्टामा थियो, आज त्यहाँ पिच भएर बस पार्कमा हिलो मैलोबाट मुक्त भएको छ।
अब यी कामहरूलाई फेरि पूर्णता दिनको लागि त तपाईँ फेरि मेयर बन्नु पर्यो, इच्छा त्यही हो।
यस्तो हो। हिजो चाहिँ मलाई एकपल्ट कार्यकारी पदमा बसेर मेरो क्षमता देखाएर काम गरेर रहर थियो, देखाएँ। अब मैले भन्दा पनि यो मान्छे काम गर्न लायक मान्छे हो भन्ने कुरा मेरो पार्टीले महसुस गर्यो भने स्वाभाविक हो। राजनीति गरेको मान्छे कुनै पनि आकाङ्क्षा राख्नु राजनीतिमा अपराध हुँदैन, त्यो स्वाभाविक हो। तर पहिला मेरो पार्टीले मलाई जुन ठाउँमा अहिले यहाँ पुर्यायो, फेरि पनि यो मान्छेका अधुरा कामहरूलाई पुरा गर्नको लागि आवश्यकता छ भनेर महसुस गर्यो भने म अहिले पनि सायद कुनै दिन 6 बजेभन्दा पछाडि बेलुका 8 बजेसम्म मेरो नगरपालिकामा बस्छु, मलाई बिदा कुनै दिन पनि छैन। मैले कोभिडमा पनि एक दिन पनि बन्द गरिनँ, म आफ्नो अफिस कार्यालय बन्द हुँदा नि मेरो कोठा खुल्ला हुन्थ्यो।
भनेपछि तपाईँ फेरि पनि कमलामाई नगरपालिकाको नगर प्रमुखमा दोहोरिन चाहनुहुन्छ,
पार्टीले माया गर्यो भने स्वाभाविक
त्यो तपाईँको इच्छामा भर पर्ने कुरा हो नि त, होइन?
हो। इच्छा त मैले भनिसकेँ,
अब अन्तिम एकदम संक्षिप्तमा, अहिलेकै स्थितिमा एकातिर गठबन्धन अर्कोतर्फ नेकपा एमाले रह्यो भने स्थिति के हुन्छ? तपाईँहरूको अनुमान आकलन चाहिँ के हो?
मैले तपाईँलाई अघि नै एउटा भनेको थिएँ, हिजो पनि हामी स्थानीय तहमा पार्टी एकीकरण भएर एमाले चुनाव लडे होइन, माओवादी काङ्ग्रेस सबै लडेर आएको, सबै एकातिर हुँदा पनि यदि पार्टीले माया गर्यो भने एकातिर भएकै बेलामा चुनाव जित्न गजब हुन्छ। यो धेरैजनासँग लडेर जित्नुभन्दा बरु
गजब त हुन्छ, तर हुन्छ कि हुँदैन भन्ने कुरा।
हुन्छ सर। एकपल्ट काम गरिसकेको मान्छेलाई म तपाईँहरूको यो टेलिभिजनमा रेकर्ड पनि हुन्छ, फेरि त्यो अवस्था आयो भने सबै एकातिर भएर नि मलाई माया गरेर पनि यही टेलिभिजनमा आएर तपाईँले पनि भन्नु होला त्यो बेला बोलेको ठिक रहेछ भन्नु होला, त्यो अवस्था सिर्जना हुन्छ।
तर तपाईँकै पार्टी टुक्रिएको छ।
यो पनि यस्तो हो सर, कमजोर अवस्थामा सङ्कटको अवस्थामा पार लाउने नेता नै नेता हो, सफल हो।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि मेरो नगरवासीमा मैले गरेको कामको सञ्चार माध्यमबाट देशभरि सुनाउने एपी1 टेलिभिजनले जुन यो समय गर्नुभयो, म यो परिवारलाई सम्पूर्णलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमलामाई नगरपालिका सिन्धुलीका नगर प्रमुख खड्गबहादुर खत्री। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।